मेरी आमैनी होइन के छ ये तपाईँहरूको हल्ली चल्ली? मारी राम्रै त होला नि होइन डाम्नाहरू? कि के छ ये? मसँग साह्रै मिल्ने एउटा मेरो साथी पनि आएको छ, छत्तिसे बुढो थाहा छ छैन डाम्नाहरूलाई?
ल हो सीमा टक्क छत्तिसे बुढा आयो है। चौरीमा पहिला त चौरीमा फुटबल ड्याम पिटन खेल्थ्यौ, अहिले त रहेन रहेछ। मैले घरदेखि पनि लिएर आएको थिएँ नि फुटबल, यहाँ चौरी नभएर मात्रै मैले नखेलेको, यहाँ नत्र त निकाल्थेँ अघि। पहिला पहिला हामी बोराको गोल झुम्रो गोल यत्रो खेल्थ्यौँ नि हामी यहाँ त चौरीमा, ठुलो चौरी छ।
मेरी आमैनी म त झन् पुलिसको फुटबल खेल्दै हिँड्ने मान्छे ये यो डाँडामा चौरीमा होइन।
अहिले एकछिनमा त्यसो भन्छस् उल्टै उसलाई चाहिँ पुलिसले अस्ति राणाकालमा नि लगेर तुरुङमा खानेर ड्याम किनम दिएर भित्तामा टसाएको सम्झेको उल्टो भन्दैछ यो मान्छे। खतरामा छ, ढाँट्छ त्यसरी ढाँट्नु हुन्छ के त?
मेरी आमैनी छत्तिसे अब यो चौरी भन्ने ठाउँमा त आइपुग्यो। अब यो ठाउँको खसीको सेकुवा खान साह्रो मन लागिरहेछ ये डाम्ना।
ल खास त यहाँको खसीको मासु खानु हुँदैन सीमा टोक्ने।
मेरी आमैनी साह्रो खाउँ खाउँ लागेको छ ये।
हात्तेरी गाईलाई त जति पचाउनु खोज्दा पनि म मान्दैन त, खोलेर भन्छु सबै कुरा।
लु भन्छ,
सीमा टोक्ने यहाँको सबै बोकाहरू कतिखेर खसी बाँच्छ तँलाई थाहा छ क्या?
जतिसुकै खेर खसी पारोस् न, मलाई के मतलब, मलाई त खसीको मासु खानु छ, खाउँ खाउँ लागेर मर्ने बेला भयो।
कतिले कति भन्दा पनि नलाग्ने यहाँको सबै बोकाहरूले एचआइभी लागेको छ, त्यही भएर खानु हुँदैन लु सीमा टोक्ने राम जनुन।
मेरी आमैनी नाथे एचआइपीएस लागेको खसीको मासु म खाँदिनँ होला त डाम्ना। जिब्रामा कन्डम ल्याएर खान्छु, कहाँबाट एचआइभी लागोस् त होइन। लु नानीहरू धेर नहाँसो ये, अहिले धेरै हाँस्यो भनेदेखि केटोलाई केटी, केटीलाई केटो बनाइदिन्छु अनि थाहा होला।
अब
फेरि यति छिटै थाहा हुँदैन नि त्यो कुरो त, पिसाब फेर्न गयो जाँदा मात्रै थाहा हुन्छ।
यता यता हाँसे गएर त मलाई साह्रै रमाइलो लाग्यो। अब जिन्दगी कति रमाइलो होला, यस्तो कति छाराले भनेको कुरा सुन्दा साह्रै हाँस्न मन लाग्छ नि होइन? अब यसको बारेमा एउटा मुक्तक लेखेको छु मैले। नसाक्ने हो त्यो बोकामुखीलाई सोध उसको छोरा है, जो मातेर रोडको गल्ली गल्लीमा सुत्छ र सुतेर आउँछ। नसाक्ने हो त्यो मुखमुखीलाई सोध जो मातेर रोडको गल्ली गल्लीमा सुतेर आउँछ। लास के हो त्यो हाम्रो सुतुरमुर्ख पारे बुढोलाई सोध जो ससुरालीमा पहिलोचोटि ओछ्यान मोटेर आउँछ।
मेरी आमैनी मेरो त इज्जतै फाल्थ्यो बिल्ला गर्यो ये यसले। अब त मलाई पनि एउटा मुक्तक हानिदिन मन लाग्यो ये। बल गरेर त्यो मन यता मोड भन्दिनँ म, मेरा लागि तिम्रो बुढो छोड भन्दिनँ म।
तैँले के गीत गाएको छस् हौ त्यस्तो राम्रो? हाम्रो छ नि हौ टङ्क बहादुर बुढाथोकी मेरो नाति आफ्नै। अब सानो भन्दाखेरि त फेरि अब नभन्नु होला भन्दाखेरि भनिदिउँ होला, अहिले यसमा भनिदिन्छु। मेरो गोरु बेचेको साइलोको छोरो हो नि फेरि टङ्क बहादुर बुढाथोकी त। गोरु बेचेदेखि लिएर गोरु दुधदेखिको मेरो आफ्नै साइलोको छोरो हो। उहाँले साह्रै राम्रो गीत गाउनु भएको छ, मार्मिक फ्लेभर गीत गाएको छ। उकुनाले भन्छ भन्दै
तिमीले बाटो फेर्यौ अरे, बाटो फेर्दैमा के हुन्छ, म डराउँछु? त्यसले बाटो फेऱ्यो अर्की ल्याउँछु होइन।
नाचेर त्यो गीतले त तँलाई भन्दा मलाई धेरै भेट खाएको छ, अलिअलि गाएपछि राम्रो गाएन।
लु तँ गएर देखा त ड्याम्ना, धेर फुटानी नगरिए।
अब अरूले चाहिँ कस्तो तरिकाले गाउँछ मलाई थाहा छैन, हाम्रो लुङ्गा लुङ्गीहरूले कस्तो तरिकाले गाउँछ मलाई थाहा छैन, मेरो चाहिँ यस्तो तरिकाले गाउँछु। आहा तिम्रो बाटो फेर्यो अरे किन भनेदेखि नि मेरो बुढीले छोडेर गयो नि त, छोटी छोरी बुढी सबैले छोडेर गयो।
मेरी आमैनी मैले लगेको कुरो नभनिए ड्याम्ना, फेरि यहाँ भनिस् भने दुई चारवटी पट्याएर गोजीमा हालौँला भन्दैछु, नभन्ने।
म को चिनेको छ कि छैन सीमा टोक्ने चौरीवासीहरूले?
यो को भन्दा म भनिदिन्छु, तपाईँहरूका घरमा भरे राति कुखुरा हरायो भने कहीँ नजानु, यसलाई भन्नु, यही हो कुखुरा चोर होइन।
अब अरू कुरो भन्दिनँ, यो ठाउँबाट इन्डिया।
पनि नजिक छ, कता कता के छ थाहा छैन। राति राति गोरु राँगा मान्छे हराउँछ कि हराउँदैन हौ? कता कता हराएको छ? सीमा टोक्ने टाढा जानु पर्दैन, मान्छे यही हो चोर्ने यहाँ छ। गोरु चाहिँ सबैभन्दा छिटो चोर्छ नि, राँगा पनि चोर्छ। लगेर कहाँ बेच्छ थाहा छ? कुन बजारमा लगेर बेच्छ? अनि मोमो पसल लगेर आफै मोमो खाएर आउँछ, त्यस्तो मान्छे हो।
मेरी आमाले यो छत्तिसे मान्छे कस्तो भन्ने कुरो त नि मेरी बासैको खड्काजी छ नि, तपाईँहरूलाई थाहा छ नि, उसलाई शुद्ध यसले फसाएको रहेछ। हेर्नुहोस्, मलाई उसले के भन्यो भने एकचोटि भेट भयो,
लु के भन्नु भन्छ, लु छिटो भन्ने हतार भइसक्यो सुन्न।
खड्काजी सुरुमा यो बाटो गएछ, गएर यसो भनेछ, हेर्नुहोस् है।
मलाई साह्रो बिहे गर्न मन लागिरहेछ, एउटा केटीलाई हेर्नुपर्छ भनेर मैले ठ्याक्क छत्तिसलाई भने। हेर्नु है, छत्तिसले केटी केलाई हेर्नु पर्यो, फोटो हेरेर गइगयो नि भनेर ठ्याक्क फोटो देखायो। फोटोमा त मेरी आमा ओइ सरे राई बुनु ओइ सरे रानो ठोक्यो ठोक्यो भनेर पाँचवटा नाइट बस, हेर्नुहोस् है, पाँचवटा नाइट बस पिपी पिपी पार्दै गयो। हेर्नुहोस्, गएर जङ्गीमा बसेँ, केटी निकाल्दैनन्। आफूलाई कति सानो केटी हेर्नुभएको छ, पुरै चेक भइसकेँ नि म त। एक घन्टा पछाडि केटी निकालेँ, आफूभन्दा 17 वर्ष जेठी, दिउँसै तर्साउने जस्ती। यसरी मलाई यो छत्तिसले नराम्रोसँग फसायो, हेर्नुहोस् है, नराम्रोसँग फसायो।
सीमा टोक्ने जमानामा जमिनदारको छोरो, म जमिनदारको छोरो, रातो घोडादेखि सेतो घोडासम्म टुटुटुटुटुटु चढेर हिँड्ने मान्छे म हो। मैले एकचोटि पाइला फ्याट्टै भुइँमा झार्दा गएको धुलो सबै बुलु उड्छ। अनि अब म जस्तो जमिनदारको छोरोलाई रमी रमीले केटीले पुग्दैन, यसलाई दिन्छु होला त? नआउनु पनि मैले नदिएको होइन नि, अप्सरा सीमा टोक्ने नेपालकै अप्सरा दिएको मैले, हो कि होइन? देखेको छ कि छैन? लु आसेवारो, अब हामी त जाने बेला भयो नि, यहाँ ट्यामले यहाँ घडीले डाँडा काटिसकेछ, अब जाने बेला भइसक्यो।
मेरी आमैनी लु
जाने बेलामा चाहिँ मेरो नाम भएको छ आइन्द्र लिम्बु।
मेरो नाम समिर सुबेदी। यहाँ तपाईँहरू माझमा केपी ओली, केपी शर्मा ओलीलाई यहाँ छोटो निम्त्याउँछौँ अनि हामी गइहाल्छौँ है।
पूर्व प्रधानमन्त्री।
होइन बोबो करायो भने यी पो रहेछ दुइटा चोरहरू। सोध क्वेसन के सोध्नु छ सोधिहाल।
मेरी आमैनी अनि तँलाई कस्तो लाग्दैछ त डाम्ने? प्रधानमन्त्रीबाट फुत्की गइस्? मलाई फेरि सबैलाई तँ भन्ने बानी लागेको छ कि आजभोलि।
होइन बाँदर रुख चढ्यो भन्दैमा पत्ता डाल्न हेर्नुहोस्, ऊ त्यो रुख छ नि हेर्नुहोस्, बाँदर रुख चढ्दैछ अहिले। रुख ढाल्न सक्दैन नि, रुख ढाल्ने को? बन्दुकको गोली केपी ओली। अरू केही छ सोध।
मेरी आमैनी केही सोध्नु छैन, अब एउटा कुल्फी हान्ने अनि जाने नि होइन।
होइन आन्छस् भने आन्न, मसँग त कतिले आउँदैन आउँछन्। खिचौँ खिचौँ।
मेरी आमैनी अरूले भन्छन् सेल्फी, हामी भन्छौँ कुल्फी।
होइन उल्फी होइन, कुल्फी खाएर उल्फी बनायो होला।
नेताको अहिले धेरै फोटो आउँछ, लु छिटो खिचिहाल्नु। म चाहिँ अनुहार देखाउँदिनँ फोटोमा, मेरो जस्तो राम्रो अनुहार कसैको छैन, देखाउने बित्तिकै फोटो मोबाइलै फुट्यो भने कसले चिन्छ?
होइन अब अनुहार देखाउँदा पनि सुँगुरको जस्तो मुख हुनाले कसरी अनुहार देखाउँछु होइन?
मेरी आमैनी त्यस्तो अनुहार के भएर भएको थाहा छ तपाईँहरूलाई? भीम साबुनले बिहान बिहानै मुख धुन्छ, फेयर एन्ड लभली त गम्ती गम खान्छ, त्यस्तो खतरा मान्छे हो यो।
अब भीम साबुन ठुलै साबुन भन्नु टोइलेट सफा गर्ने हुन्छ नि, के भन्छ साइडी फेरेस।
हार्पिक हार्पिक।
होइन, यिनीहरूले चाहिँ हार्पिक खाएर यिनीहरूको गाला पिसेर सबै दारी नै दारी हुनेको मलाई थाहा छ नि। ल हामी गएको आशेवारो।
ल नमस्कार, ह्याप्पी छठ। अब।
For more entertainment, please subscribe our YouTube channel and don't forget click the bell icon. नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।